कस्तो हाई आएको 16 दिन भयो ठ्याक्कै नसुतेको, रातभरि फुटबल हेरेर बसिन्छ। यस्तो भइरहेछ कि बिहान घरबाट निस्किने बेला छोरीले बाबा बाबा भनिदिरहेछिन्, म चाहिँ हावा के हावा भनेर बसिरहेको भने थाहै छैन। रातभरि फुटबल हेरियो, यस्तो फुटबल हेरियो कि इटाली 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 भनेर हातमा इँटा लिएर बसेको। भरे पछि बुझ्दाखेरि त इटालीको त खेलै भएको रहन्छ नि, इरान र पोर्चुगल खेलिरहेको रहेछ भने। सर रेडी भयो? ल अब सुरु गरौँ। नमस्कार अनि स्वागत छ तपाईँलाई। साताको गनगन लिएर आएको छु म सुबोध गौतम। विश्वकप फुटबल चलिरहेको छ र विश्वकप फुटबललाई हामी आफ्नो आफ्नो तरिकाले हेरिरहेका छौँ। यसै सन्दर्भमा अब विश्वकपमा यसपालिको विश्वकपमा को विजेता हुने हो र को विजेती हुने हो भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग ऋषि धमलाले सोध्नुभएछ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू आजको दिनमा बताइदिनुहोस्, स्पष्ट क्लियर कट बताइदिनुहोस्, विश्वकप फुटबल तपाईँले सुरुदेखि हेर्नुभएको छ?
सुरुदेखि नै हेरेको छु, 7:30 बजीदेखि हेरेको छु, उरुग्वे र रसियाको खेल हेरेको छु, सुरुदेखि अन्तिमसम्म हेरेको छु। साथीहरूले राम्रोसँग खेलेको छ, दुइटैको जित हुन्छ।
स्पष्ट बताइदिनुहोस् पूर्व प्रधानमन्त्री शेरबहादुरज्यू, आजको दिनमा छ नि विश्वकप फुटबल तपाईँले कहिलेदेखि हेर्न सुरु गर्नुभयो?
ए बाबा, अघि नै भनिसकेँ त, कति सोधिरह भन, अघि नै भनिसकेँ, 7:30 बजीदेखि हेरेको, सुरुदेखि अन्तिमसम्म हेरेको, राम्रोसँग हेरेको, सबै भनिसकेँ त। मैले के भन्नु पऱ्यो त्यहाँभन्दा मैले?
नेपाली जनता आजको दिनमा जान्न चाहन्छन् विश्वकप फुटबल कुन तिथि कुन मितिमा खेल्न सुरु गरियो, फुटबलको इतिहास के हो, तपाईँलाई थाहा छ फुटबल कुन दिनदेखि खेल्न सुरु गरियो?
ठ्याक्कै थाहा भएन यार। जहिलेदेखि खेले पनि के मतलब तिमीलाई के चाहियो, के चाहियो तिमीलाई?
स्पष्ट क्लियर कट बताइदिनुहोस्,
स्पष्ट छ, क्लियर छ, यहाँभन्दा क्लियर क्या के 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 क्लियर छ तिमीलाई? कानबाट झिर रोपेर रिपोर्ट पुऱ्याइदियो तिमीलाई। बेकार अरू सब मान्छेले बुझिरहेको छ, तिमी किन नबुझ्ने यार?
बताइदिनुहोस् विश्वकप फुटबल कुन तिथि कुन मितिदेखि खेल्न सुरु गरियो आजको दिनमा नेपाली जनता जान्न चाहन्छ।
ए बाबा, के चाहियो भनेदेखिलाई मलाई थाहा भएन पनि भनिसकेको थिएँ, थाहा भएन भने चाहिँ पाइयो नि, जबरजस्ती गर्नु खोज्ने यार।
Thank you so much. मैले पनि थाहा नपाएरै सोधेको। ठिकै हो, फुटबलको इतिहास सबैलाई थाहा हुनुपर्छ भन्ने पनि भएन, सबैलाई थाहा हुने कुरा पनि भएन। झन् पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई त अब जिम्मेवारीले थिचेको हुन्छ, त्यो अध्ययन गर्ने कुराबाट फुर्सद पनि हुँदैन। तर मुसाले गोल हान्छ भन्ने कुरा चाहिँ अहिले आएर थाहा भएको छ। सबै कुरा फुटबलको इतिहास थाहा नभए पनि मुसाले गोल हान्छ भन्ने कुरा थाहा भयो। तर यो खबरले गर्दाखेरि चाहिँ बिआइसिसीको गेटमा बस्ने एकजना बिरालाले आफूले मुसा मार्न नसकेको र विश्वकपमा चाहिँ मुसाले गोल हान्दाखेरि सम्पूर्ण बिरालाहरूको बेइज्जती भएको ठहर गर्दै ठाउँको ठाउँ प्राण त्याग गरेका छन्। अर्का खेलाडीको नाम छ मेसी। मेसी यिनको नाम कसले राखिदियो होला, मलाई अचम्म लाग्छ। मेसीको अर्थ के होला? मेसी म हेर्छु हेरौँला, अथवा म देखाउँछु मलाई हेर भन्ने यिनको नामको अर्थ हुनसक्छ। मेसी सीमाभन्दा बेसी भन्न पनि मिलेन, तर हेर्न बाँकी केही पनि रहेन। मेसीले देखाएको पनि हामीले हेरियो, उनी पनि हेरेका हेरै भए। नेमार चाहिँ पहिला काठमाडौँका नेवारहरूको बस्तीबाट बसाइ सरेर उता जानुभएको रहेछ, अनि त्यो कारणले गर्दाखेरि पनि नेमार भनिएको रहेछ। अर्को चाहिँ 90 मिनटको खेलमा 91 चोटि चाहिँ मर्ने गरी लड्ने र नेपालबाट मरेको हो, यो नेपालबाट मरो यहाँ हाजिर भयो, नेपालबाट आयो, नेपालबाट मरेको भन्ने अर्थमा पनि उनलाई नेमार भनेर भनिएको छ। बिस्तारै सबै कुरा खुल्दैछन्, सबै कुरा थाहा हुँदैछ, सबै कुराको पत्ता लाग्दैछ। अर्का खेलाडीको नाम छ लुकाको। अनि किन लुकाएको त? लुकाउनुहुन्छ त? लुकाउने नि होइन नि, देखाउने हो, हान्ने हो, गोल गर्ने हो, अनि पो जित हुन्छ त। आफ्नो प्रस्तुति, आफ्नो खेल राम्रोसँग देखाउनुपर्छ, लुकाउनु हुँदैन। जापानतिर चाहिँ होन्डा र सुजुकी धेरै चल्दा रहेछन्। जापानका खेलाडी होन्डा र सुजुकीलाई मेरो भन्नु केही छैन, उनीहरूको नामको पछाडि म लाग्दिनँ। होन्डाले हाने पनि हानोस्, सुजुकीले हाने पनि हानोस्, गोल हानोस्, होन्डा र सुजुकीले जसले हाने पनि त्यो गोल म स्वीकार्न तयार छु, रेडी छु। हुन त मलाई पल्सर नै मनपर्ने हो, यति भनिदिए बापत एउटा पल्सर पठाइदिए पनि म रिसाउनेवाला चाहिँ छैन। एसियाली देश भएको कारणले गर्दाखेरि म एकदमै शुभकामना दिन्छु, धेरै धेरै अरूलाई भन्दा बढी शुभकामना दिन्छु। तर खेलाडीहरूका नाम यसै गरी राख्दै जाने हो भनेदेखि चाहिँ अर्कोचोटिको विश्वकप फुटबलमा खेलाडीहरू राँगो राँगो भएर आउनेछन्, एक सिङ्गे बाह्र सिङ्गे बँदेल हुनेछन्, हुच्चिल हुनेछन्, हुच्चिलले हान्नेछ, कछुवाले छेक्नेछ। त्यतिखेरको विश्वकप विश्वकप नभएर पुरापुर जनावर कप हुनेछ, यो ग्यारेन्टी छ। सबैभन्दा खुसीको कुरा चाहिँ के छ भने विश्वकप फुटबलका खेलाडीहरू प्रायःजसो सबै नेपाली नै रहेछन्। एकजनाको नाम रहेछ साला। फुटबल चलिरहेको छ, सबैजना सँगै बसेर हेरिरहेका छन्। अब सालाले गोल हान्छन्, विशेष गरी गोल हान्ने भनेकै साला हुन् भनेर हुटिङ सुरु भयो। साला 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 साला, घरबेटी हाम फालेर आए। मेरै घरमा बस्ने मैले साला भन्ने, निस्कि गयो, निस्किहाल साला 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 नभने साला, तेरो साला यहाँ को छ मा साला। जसले साला नभन् भन्छ त्यसले पाँचचोटि साला भन्छ। हेर्नु समस्या यस्तो पनि निस्किया छ। अब एकैछिन सहभागी देशहरूका कुरा गरौँ। थाइल्यान्ड तिग्राल्यान्ड, आइसल्यान्ड बरफल्यान्ड, इङ्ल्यान्ड चिलल्यान्ड, चिलल्यान्ड भनेको इगबाट इङ्ल्यान्ड भएको, त्यही भएर इङ्ल्यान्ड चिलल्यान्ड, पोल्यान्ड सुँगुरल्यान्ड, यस्तो त लगभग हामीले सुन्दै आइरहेको कुरा हो। आजभोलि एउटा देशको नाम अलिक धेरै सुनिन थालेको छ, पानामा। पानामा देशको नाम पानामा कसरी रह्यो होला, यसो विचार गर्छु म। इङ्ल्यान्ड र पानामा, पानामा इटामा होइन, चिडीमा पनि होइन, पानामा। त्यो ठाउँमा पहिला पहिला धेरै तास खेल्ने मान्छेहरू, लङ्गुर बुर्जाहरू खेल्ने मान्छेहरू धेरै बस्दा रहेछन्। अनि खेल्न थाल्यो, खेल्न सुरु गर्यो, अरू केहीमा दाउ लाग्दैन, खालि पानामा मात्रै दाउ लाग्छ। पानामा मात्रै दाउ लाग्ने कारणले गर्दाखेरि त्यहाँ बस्ने मान्छेहरूले त्यो ठाउँको नाम नै पानामा भनेर राखेको रहेछ। इङ्ल्यान्ड र पानामा 6 गोल खाएर छानो। अब जाउँ ब्राजिलतिर। ब्राजिल देशको नाम ब्राजिल कसरी रह्यो चाहिँ म यसै भन्न सक्दिनँ, तर त्यहाँका स्त्री जातिहरूले लगाएको पहिरन देखेर विदेशका मान्छेहरूले जिल खाएको हुन सक्ने अनुमान चाहिँ म गर्न सक्छु। तर यस्तो पनि हुनसक्छ, ब्राजिलका खेलाडीहरूले पहेँलो जर्सी लगाउँछन्। किन पहेँलो लगाउँछन् त भन्दाखेरि चाहिँ जन्डिस लागेर पहेँलो भएको त भन्नु मिल्दैन। तोरीको फुलबाट प्रभावित भएर अनि अरू देशका खेलाडीहरूलाई पनि तोरीको फुल देखाउँछु भन्ने उद्देश्य लिएर चाहिँ तोरीको फुल देखाउनका लागि गरिएको खेल ब्राजिलको हो कि जस्तो चाहिँ लाग्छ मलाई। जापानमा चाहिँ पहिला एकजना नेपाली पान खान भनेर गएका रहेछन्। पान खान गएको हुनाले गर्दाखेरि जापान भयो। मेक्सिको नाम कसरी मेक्सिको रह्यो भन्ने कुरा त मैले तपाईँलाई भनिराख्नु नपर्ला। मेक्सिको पालबाट के अरे मेक्सिको पालबाट अमेरिका छिर्ने भएको हुनाले गर्दाखेरि मेक्सिको भयो। अरू कुरा जेसुकै होस्, हामीले निन्द्रा माया मारेर अरू सबै काम छोडेर फुटबल हेरेका छौँ, हेर्नुपर्छ। धेरैलाई जिताइ पनि सकेको स्थिति हो हामीले। तर हानो हानो भनेर चाहिँ उत्तेजनामा आएर कराउँदाखेरि धेरैका भर्खर बल्ल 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 भात खुवाएर दुध चुसाएर दुनियाँ गरेर सुताएका छोराछोरीहरू तर्सेका छन्। त्यस्तो गर्नु हुँदैन। हानो भन्दाखेरि घरमा पुलिस आएर पुलिस केस भइसकेको छ, किन हानो त, हान्नुहुन्छ त भन्ने कुरो आउँछ। रसियामा खेल भइरहेको छ, यहाँ हानाहान गर्नु हुँदैन। तर रसिया भन्दाखेरि फेरि रसियाको पनि मलाई कस्तो अन्धविश्वास फुरिहाल्छ कि रसियाको नाम चाहिँ कसरी रह्यो होला त, त्यो विचार गर्छु। रका एजेन्टहरूले चाहिँ रसियामा भनेपछि रका एजेन्टहरूले चिया होइन सिया, त्यहाँ बसेर चाहिँ रका एजेन्टहरूले सिया खाएको कारणले गर्दाखेरि रसिया भएको हो। अर्को एउटा देशको नाम छ ट्युनिसिया। ट्युनिसिया के हो ट्युनिसिया भने यसो विचार गर्छु कि म यस्तो धेरै पहिलेदेखिको कुरा खोतल्ने मान्छे हो कि लगभग अनुमान गरेरै पत्ता लगाइदिन्छु। त्यो ट्युनिसिया भन्ने ठाउँमा पहिला त्यो देशको नामै थिएन। त्यो क्षेत्रमा बस्ने एकजना राजा थिए, ती राजालाई पछि गएर ट्युमर पलाएछ, यति लामो ट्युमर पलायो। ट्युमर पलाएपछि तिनी निसासिए। ट्युमर पलाउने र निसासिने, ट्युमर प्लस निसासिया ट्युनिसिया, त्यसरी भएको रहेछ। अर्जेन्टिना, अर्जेन्टिनामा पहिला फुटबल हेर्नको लागि केही वाइफाई यताउति केही सुविधै थिएन, त्यहाँ एन्टिना नै थिएन। हेर्नुहोस्, अर्जेन्ट एन्टिना चाहियो भनेर त्यहाँका जनताले माग गरेर अर्जेन्ट एन्टिनाको व्यवस्था पनि भएको कारणले गर्दाखेरि ठाउँको नामै urgent antenna, urgent plus antenna Argentina भएको रहेछ नि त।
अब हाम्रो देशमा त एन्टेना हुँदैन, उही एन्टेना भयो भने ठडेनी मात्रै हो, अर्जेन्ट केही पनि हुँदैन। यसै सन्दर्भमा हाम्रा देशका केही शीर्षस्थ नेताहरूले भात खान छोडेर कसम खान थालेको कुरा पनि सुन्नमा आएको छ फुटबलको विषयलाई लिएर। यो सत्य तथ्य के हो भनेर आफैले खोलिदिनु हुनका लागि म पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, झलनाथ खनालज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र मोहन वैद्यज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
प्रश्न कहाँनिर हो भने विश्वकप फुटबल चलिरहँदा हामीलाई पनि यो इन्ट्रेस्टको विषय हो, हामी पनि फुटबल हेर्छौँ, हेर्नुपर्छ। किन पनि फुटबल हेर्नुपर्छ भने यसपालिको विश्वकप फुटबल स्पेनले जित्ने अवश्यम्भावी छ, त्यसैले गर्दा पनि फुटबल हेर्नुपर्छ भन्ने मेरो भनाइ हो। अब स्पेनले फुटबल नजितेको खण्डमा अर्थात् स्पेनले फुटबल जितेन भने चाहिँ म नाक काट्न तयार हुनुपर्छ। नाक चाहिँ अब कसो काट्ने, मैले मेरै काटे पनि भयो अरू काटे पनि भयो, म यसैको नाक काट्छु भनेर ग्यारेन्टी गर्दिनँ, तर म नाक काट्नेछु। यदि स्पेनले नजितेको खण्डमा म नाक काट्न तयार हुनेछु।
नेकपा एमालेको अवधारणा के हो भनेदेखि डाक्टर बाबुराम भट्टराईजीले नेपाली कम्युनिस्ट आन्दोलनका निमित्त र नेपाली जनताका निमित्त आफ्नो नाक काटिसक्नु भएको छ। उहाँको नाकको कुनै पनि मूल्य छैन। नाक काटिए बराबरै उहाँ नकटो बराबरै साबित भइसक्नु भएको छ। त्यसो हुँदाखेरि नाक काटिरहन जरुरी म ठान्दिनँ। र विश्वकप फुटबलका सन्दर्भमा मैले केही कुराहरू राख्नुपर्दा इङ्ल्यान्डको जित हुनेछ, इङ्ल्यान्डले जितेर छोड्नेछ। त्यसो हुँदाखेरि इङ्ल्यान्डले जितेन भने म दाहिने कान काट्न तयार हुनेछु, आफ्नै कान काट्नेछु।
कस्ता दिन आए, अब आफ्नै साथीलाई एक काने भएको हेर्नुपर्ने भयो, एक महिना पनि बाँकी छैन, बुच्चाहरूको सङ्गत गर्नुपर्ने भयो। झलनाथजी, तपाईँ कान काट्ने निधो गर्नुहुन्छ भने आजै काट्नुहोस्, काट्दा हुन्छ। इङ्ल्यान्डले जित्ने कुनै पनि सम्भावना छैन, खेल जित्ने भनेको ब्राजिलले हो। त्यस कारणले कान काट्नेहरू काट्नुहोस्। तर मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ भने काटमार गर्ने कुरा राम्रो होइन। शान्ति प्रक्रियामा छौँ हामी अहिले, विकास र समृद्धिका निम्ति छौँ, फुटबलको पनि हामीले विकास गर्नु छ। त्यसैले काटमार गर्नु हुँदैन, कसैले पनि नाक कान काटेर बुच्चो हुने काम गर्नु हुँदैन। काट्नै पर्छ भने नङ काट्नुहोस्, कपाल काट्नुहोस्, सफा सुग्घर भएर बस्नुहोस्।
चिज के हो भन्दा चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुराहरू हुन्छ भन्नुहोस्। काटमार नगर्ने कुरा हुँदैन भन्ने खालको कुराहरू हो। सकेसम्म काटमार गर्नुपर्छ भन्ने खालको कुरा हो। हिंसाबाटै क्रान्ति हुन्छ भन्नुहोस्। शान्ति प्रक्रियाबाट कुनै पनि मुलुक कम्युनिस्ट आन्दोलन सफल भएको इतिहास छैन भन्ने खालको कुराहरू हो। त्यस कारणले काटमार गर्नुपर्छ, बन्द हडताल गर्नुपर्छ। म त के भन्छु भने यसपालिको फुटबल जोसुकैले जितोस्, मलाई फुटबल भनेको कागलाई बेल पाएको अर्सना विश्वनाथ जत्तिकै हो। त्यस कारणले गर्दा हाम्रो पार्टीको निर्णय पनि भइसकेको छ, जसले गोल गर्छ, जसले विश्वकपमा जो विजेता हुन्छ, जसले जित्छ त्यसलाई गोली ठोक्नुपर्छ भन्ने खालको कुराहरू हो।
कसम खानु र गोली खानु उस्तै उस्तै हो भन्दै भारतका दिनु एलेक्स भन्ने व्यक्तिले आफूले मन पराएको खेलाडीले गोल हान्न नसक्दाखेरि आफूले खाएको कसम फिर्ता लिन नसकेर सफल आत्महत्या गरेका छन्। हाँस्नुहुन्छ तपाईँ, साँच्चै सत्य कुरो भनिरहेको छु म। आत्महत्या गर्न सफल भएपछि सफल आत्महत्या भएन। त्यसैले त्यसरी प्राणत्याग गर्नु हुँदैन भन्ने कुरा गर्दै र बाजीमा विश्वकप हेर्दै गर्दा हामी नेपालीहरूले जागिर छ सरकारीको, दुःख छ तरकारीको भन्ने कुरा पनि बिर्सिनु हुँदैन। कोही छन् यहाँ चोक्टा खाने, कोहीलाई छैन झोल, घट्ने होइन बढिरहेछ तरकारीको मोल, जनताका छन् समस्या ठुला ठुला खास, उसले उसलाई उसले उसलाई गरिरहेछन् पास, पासै पासमा आशै आसमा कहिले होला गोल, गोल हुन नसकेमा सधैँ डामाडोल, आफ्ना कुरा अगाडि सार बोल जनता बोल, जहिलेसम्म घट्ने छैन तरकारीको मोल। दिएपछि त म खतरै दिन्छु नि त फेरि भन्दै हेर्दै हुनुहुन्थ्यो साताको गनगन। आजलाई गनगन यहीँ सकिन्छ, अर्को हप्ता भेट्नेछौँ। धुर्म सुन्तली फाउन्डेसनप्रति आभारी छु, तपाईँले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। दिवस हुमागाई लगायत मेरा सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद। नमस्कार।